नेकपा एमाले आगामी मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा 11औं महाधिवेशन गर्ने निर्णय गरेको छ। 2078 साल मङ्सिरमा 10औं महाधिवेशन गरेको एमाले यसपटक जेनजी आन्दोलनको बढ्दो असन्तुष्टि र नेतृत्व परिवर्तनको दबावबीच नियमित अवधिभन्दा 13 महिना अघि महाधिवेशन गर्न लागेको हो। तर केन्द्रीय कमिटिको पछिल्लो बैठकले मिति तोके पनि सदस्यता प्रमाणीकरण, प्रतिनिधि चयनको विधि र कार्यतालिका भने अझै तोकेको छैन, जसले महाधिवेशन समयमै हुनेमा आशंका पैदा भएको छ। एमालेभित्र अहिले संगठनात्मक कामहरू अस्तव्यस्त छन्। सदस्यता नवीकरण र प्रमाणीकरणको काम अधुरो छ। धनुषा र रौतहटको विवाद समाधान हुन सकेको छैन। महाधिवेशनका लागि आवश्यक आवास, जनपरिचालन, आर्थिक र नीतिगत तयारी सम्बन्धी कुनै पनि छलफल भएको छैन। एमालेको विधान अनुसार महाधिवेशनको तयारीका लागि आवश्यक पर्ने सबै प्रक्रिया केन्द्रीय कमिटीबाट अनुमोदन गर्नुपर्ने हुन्छ। तर अहिले मिति घोषणा बाहेक कुनै औपचारिक निर्णय गरिएको छैन। 2 महिनाभन्दा कम समय राखेर घोषणा गरिएको महाधिवेशन कसरी हुन्छ भनेर तल्लो तहका नेता कार्यकर्ताहरूले प्रश्न गरेका छन्। कतिपयले महाधिवेशनको नाममा अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक सङ्कट टार्ने प्रयासको रूपमा समेत बुझेका छन्। यद्यपि संस्थापन पक्षका नेताहरूले भने फास्ट ट्र्याक विधिबाट महाधिवेशन गर्ने भन्दै कसैलाई पनि शङ्का नगर्न आग्रह गरेका छन्। असोज 29 गतेदेखि 31 गतेसम्म बसेको केन्द्रीय कमिटिको बैठकमा 22 जना सदस्यले केपी ओलीको राजीनामा मागेका थिए। 50 भन्दा बढीले पार्टी पुनर्गठनको आवश्यकता औँलाएका थिए। 3 दिनसम्म ललितपुरमा चलेको बैठकमा बहुमत सदस्यहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता पुनः खोल्न र नेतृत्व पुनर्गठन गर्नुपर्ने विषयलाई जोडले उठाएका थिए। विद्या भण्डारीको पार्टी सदस्यता रोकेपछि तल्लो तहसम्म एमाले विभाजित भएको र यो विवादको समाधान नगरिकन निर्वाचनमा भाग लिए ठूलो नोक्सान बेहोर्नुपर्ने चेतावनी केन्द्रीय सदस्यहरूले दिएका थिए। विगतमा केपी ओलीको पक्षमा खुलेका नेताहरू समेत यसपालि विद्या भण्डारीको पक्षमा बोल्दै नेतृत्व पुनर्गठन आवश्यक रहेको औँलाएका थिए, जसका कारण केपी शर्मा ओली दबावमा परेका थिए। नेतृत्व छोड्न चर्को दबाव बढेपछि ओलीले नेतृत्व परिवर्तन महाधिवेशनले मात्रै परिवर्तन गर्ने भन्दै अर्ली महाधिवेशनको घोषणा गरेका थिए। यस्तै बहुमत केन्द्रीय सदस्यहरू विद्या भण्डारीको पक्षमा खुलेपछि उनका मामिलामा पनि केपी ओली लचक रूपमा प्रस्तुत भएका थिए। विगतमा विद्या भण्डारीलाई आफूले नै सबैभन्दा बलियो साथ दिएको भन्दै अब पनि सहकार्य गरेर जान सकिने धारणा ओलीले बैठकमा राखेका थिए। विगतमा जस्तै यसपालि पनि केपी ओली विद्या भण्डारीका विरुद्ध बोलेको भए वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नोट अफ डिसेन्ट लेख्ने तयारी गरेका थिए। ईश्वर पोखरेलले नै नोट अफ डिसेन्ट लेखेपछि ठूलो संख्यामा फरक मत प्रस्तुत हुने सम्भावना थियो। तर केपी ओलीले अर्ली महाधिवेशन गरेर नेतृत्व टुङ्ग्याउने र विद्या भण्डारीका सवालमा छलफल र वार्ताका माध्यमबाट समाधान खोज्ने उद्घोष गरेपछि तत्काल सङ्कट टरेको थियो। विद्या भण्डारीप्रति केपी ओलीको नरम धारणा र तयारी बिना नै महाधिवेशनको मिति तोक्नुलाई धेरैले दबाव व्यवस्थापनको प्रयासका रूपमा लिएका छन्। पार्टीभित्र बढ्दो आलोचना र असन्तुष्टिबीच पनि ओलीले विधान संशोधन मार्फत तेस्रो कार्यकालको लागि अध्यक्ष बन्ने तयारी गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आफू पार्टीको उपाध्यक्ष भइसकेकाले अध्यक्षका लागि तयार भएको उद्घोष गरिसकेकी छन्। दुवैजनाले नेतृत्वमा दावी गर्दा महाधिवेशनमा प्रत्यक्ष प्रतिस्पर्धा हुने निश्चित जस्तै देखिएको छ। भित्रभित्रै धेरै नेताहरू ओलीको लोकप्रियता घट्दै गएको र उनी सहितको नेतृत्व लिएर चुनावमा जानु जोखिमपूर्ण हुने धारणा राखिरहेका छन्। पछिल्लो समय आलोचनाको उकालो चढेका केपी ओलीले महाधिवेशनमा जित्न सक्ने आधार कमजोर छ। त्यसैले उनले आफू पराजित हुने महाधिवेशन गर्ने सम्भावना पनि न्यून छ। पार्टीभित्र बढ्दो विरोध, कमजोर जनसमर्थन र विद्या भण्डारीको उदयमान प्रभावबीच ओलीको नेतृत्व सुरक्षित रहनेमा कैयौं प्रश्न जन्मिएका छन्।